आजको भिडियो रहेको छ चुरा बनाउने तरिका र यसलाई कसरी बनाइन्छ त्यो पनि म हजुरहरूलाई देखाउने छु र के के सामानहरू चाहिन्छ त्यो पनि देखाउने छु। र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेखिदिनु होला।
हजुरहरूलाई म सामान देखाउन गइरहेको छु। यो चाहिँ 6 नम्बरको चुरा, यो चाहिँ 8 नम्बरको चुरा र यो रातो माला र यो सेतो माला र कैँची धागा काट्नको लागि र लाइटर चाहिँ लास्टमा बाँधिसकेपछि पोल्नको लागि र यो धागा रहेको छ माला उन्नको लागि। यो कसरी यति सामानले कसरी हाम्रो चुरा बन्छ म हजुरहरूलाई देखाउने छु।
अब म हजुरहरूलाई चुरा बनाउन गइरहेको छु र सुरुमा चाहिँ यो धागा 5 इन्ची लगभग 3-4 इन्ची जति यति छोडेर यहाँ चाहिँ यसरी गाँठो लगाइदिने ताकि हाम्रो मालाहरू यो धागाबाट नफुस्कियोस् भनेर। र हामीलाई चाहिने धागा चाहिँ हाम्रो हातको एक हात र अलिकति एक्स्ट्रा यति छोड्ने, एक्स्ट्रा यति छोड्ने, ताकि यति धागा छोडिदिने लास्टमा एक्स्ट्रा, ताकि हामीलाई लास्टमा धागा नपुगेपछि यो धागाले हामीलाई कभर गर्न सकोस् र बुन्नको लागि कभर गर्न सकोस्। र यतिमा यसलाई काटिदिने र अब हाम्रो यो मालालाई उन्ने। यो माला पनि हामीलाई चुराको ह्याङ्गरमा कतिसम्म लाग्छ त्यही अनुसारबाट यसरी उन्ने। र मैले यो माला अब उनिसकेको छु र अब यसलाई यसरी एकातिरबाट यसरी समातेर जुन यो हाम्रो ह्याङ्गर छ, यो चुराको ह्याङ्गर छ, यो ह्याङ्गरलाई यसरी बिचमा राखेर जति हामीलाई यो ह्याङ्गर बराबरको यसमा यो माला भरेर चाहिँ हल्का यति एउटा माला जानेसम्मको यतिको हल्का यतिको गेप भए पनि केही फरक पर्दैन, किनकि हामीले यसरी बाँधेपछि यो यस्तो कभरमा आइहाल्छ। र अब यसलाई यसरी बाँधेर राम्रोसँग कसिदिने यसलाई, ताकि हाम्रो यो माला नफुत्कियोस्, ताकि यो यसरी नफुत्कियोस्। यो जुन हाम्रो यो सानो डोरी छ, यस धागालाई चाहिँ दाँतले च्यापेर, दाँतको पनि हल्का प्रयोग हुन्छ यसमा, दाँतले च्यापेर अनि एउटा हातले चाहिँ यसरी तलतिर यसरी तान्यो भनेपछि एकदम यो टाइट हुन्छ, किनकि यो चिप्लिने खालको धागा हो। यो चिप्लिने खालको धागा हुनको कारणले गर्दाखेरि हामीले यसलाई दाँतले चेपेर चाहिँ यसलाई तलतिरबाट यसरी तानेर एकदम टाइट गर्ने। र यो यस्तो ह्याङ्गर जस्तो भइसकेको छ, चुराको ह्याङ्गर जस्तो। र यो हाम्रो यो चुरा रहेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। यहाँमा पुरा यस्तो घरहरू भएको छ। यो घरहरूलाई हामीले धागाले उन्ने हो र कसरी उन्ने हो देखाउँदैछु म हजुरहरूलाई। यो हाम्रो यो सेन्टर भाग रहेको छ। यो सेन्टर भागलाई हामीले यसलाई यसरी दबाएर, यो मालालाई यसरी दबाएर चाहिँ यसरी यो चुराको ह्याङ्गरमा चाहिँ यसलाई यसरी लगाइदिने। देख्नमा त यो हाम्रो यसो चुरा तयार भइसकेको छ, तर यो जुन हाम्रो यो घर, यो मालाको यो चुराको जुन घर रहेको छ, यो घरलाई अब यो जो हामीले एक्स्ट्रा धागा छोडेका थियौँ, यो एक्स्ट्रा धागालाई चाहिँ यसलाई अब उन्ने ताकि हाम्रो यो चुरा पक्का होस्। र यो जुन हाम्रो यो मेन सेन्टरको भाग रहेको छ, प्वाल हजुरहरू देख्न सक्नुहुन्छ, यो मेन प्वाल, अनि यो प्वालमा चाहिँ यसरी तलतिर लगेर अनि तलतिरबाट धागा यसरी तानिदिने। फर्स्ट राउन्डमा चाहिँ यसरी तलतिर तानिदिने र दोस्रो राउन्डमा जुन यो हाम्रो यो तलको भाग रहेको छ यो यतातिरको, फेरि यो दोस्रो राउन्डबाट यसरी माथि लिने र यतापट्टिको यहाँ तलबाट धागा हालेपछि जुन यतापट्टिको राउन्ड छ यो यतापट्टिको राउन्डमा यसरी यसलाई यसरी तानिदिने, यसरी तानिदिने र फेरि जुन भागबाट हामीले तलबाट धागा लिएर आएका थियौँ त्यही भागबाट यो यतापट्टिको यो पछाडिको राउन्डबाट आएर यसलाई यसरी तानेर र यसलाई फेरि त्यही जुन ठाउँबाट तलबाट धागा लिएर आएका थियौँ त्यही राउन्डमा फेरि त्यही प्वालबाट यसो तलतिर हालिदिने र यो हाम्रो यसरी पक्का हुन्छ यो, ताकि हाम्रो यसरी यो नफुस्कियोस् यो माला।
यहाँबाट यसरी यति थिए कि सुरुमा जसरी हामीले यसमा हालेका थियौँ त्यो चाहिँ यसरी फुस्किन्छ। यो नफुस्किनको लागि चाहिँ हामीले यो धागाले चाहिँ उन्ने हो। सजिलो छ, हजुरहरू पनि सिक्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। घरमा बसी बसी आफ्नो समय अनुसार समय मिलाएर एक्स्ट्रा समयमा चाहिँ हजुरहरू बनाउन सक्नुहुन्छ। हजुरहरूले सिक्यो भनेपछि हजुरहरूको आफ्नो लागि हुन्छ। र जुन हामी बजारबाट महँगो महँगो सामानहरू चुराहरू किन्छौँ, त्यो महँगो चुराहरू किन्नेको सट्टामा त्यही पैसाले हामी यो जुन चुरा बनाउने सामानहरू लिएर आएर त्यही पैसाले यस्तो मालाहरू अनि यो चुराको ह्याङ्गरहरू लिएर आउनुहोस् र घरमा आफूलाई जस्तो मन लाग्छ त्यस्तै प्रकारले रङबिरङ्गी थरी थरीका चुराहरू बनाउन सक्नुहुन्छ हजुरहरू। यसरी फेरि तलबाट माथि, माथिबाट तलतिर यसरी यसरी चारैतिरसम्म यहाँबाट लगेर यहाँ सेन्टरसम्म जहाँबाट हामीले सुरु गरेका थियौँ त्यही अन्तिमसम्म हामीलाई पुग्नुपर्छ। अब म अन्तिममा आइसकेको छु। हजुरहरू हेर्न सक्नुहुन्छ मैले यहाँबाट लगेर यहाँसम्मबाट यहाँ अन्तिमसम्म बुनेर आइसकेको छु। र अब यो अन्तिममा पनि लास्टमा पनि यसरी तलबाट नै लिएर यसरी उनेर फेरि तलतिर लिएर आएर यसरी धागालाई यसरी कसिदिने। र यो जुन हाम्रो सुरु अन्तिममा जहाँ सुरुमा हामीले यसो माथिबाट तलतिर धागा लिएर आएका थियौँ, अन्तिममा चाहिँ लास्टमा चाहिँ तलबाट यसो माथितिर जान्छ, यसरी माथितिर जान्छ र यो हाम्रो लास्ट भाग यसरी सकिन्छ। र अब यो दुईटा धागालाई अब यसलाई यसरी बाँधिदिने, यसरी बाँधिदिने र यसलाई पनि यसरी टाइट गर्ने। लास्टमा र सुरुमा चाहिँ हल्का दाँतको प्रयोग हुन्छ र मैले हजुरहरूलाई अहिले हातबाट सिकाइराखेको छु। र यसरी बाँधिदिने, यसरी बाँधिदिने र यो दुईटा यो जुन हाम्रो यो दुई भागको धागा रहेको छ, यो दुई भागको धागालाई चाहिँ सँगै यसरी बेटारेर चाहिँ यसरी काटिदिने र अब यसलाई लास्टमा यसलाई पोलिदिने, लास्टमा पोलिदिने। र मैले यो पोलिसकेको छु र यसैमा टालिदिइसकेको छु। हेर्न सक्नुहुन्छ हजुरहरू, हाम्रो चुरा तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ। र म हजुरहरूलाई लगाएर पनि देखाउने छु। हजुरहरू पनि यसरी थरी थरीका चुराहरू बनाएर लगाउन सक्नुहुन्छ। हजुरहरूलाई मन परेमा कमेन्ट बक्समा लेखिदिनु होला। र मेरो चुरा तयार भइसकेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। यसरी रङबिरङ्गे थरी थरीका कलरका चुराहरू बनाएर आफ्नै हातले बनाएर लगाउनुको खुसी बेग्लै नै हुन्छ। हजुरहरू पनि बनाएर लगाउन सक्नुहुन्छ।